5 वर्ष अगाडि मौरीपालन सुरु गरेका म्याग्दीको मंगला गाउँपालिका कुहुँ मौलाथरका गोविन्द खत्रीले घरमै बसेर मह र मौरीसँगैको घारको व्यापारबाट लाखौं आम्दानी गरेका छन्। वैदेशिक रोजगारमा गएका खत्री खाडी मुलुकबाट फर्केपछि मौरीपालन सुरु गरेका थिए। अहिले उनले वार्षिक 15 लाख भन्दा बढी आम्दानी गर्न सक्छन्। उनले उत्पादन गरेको मौरी महसहित प्रतिघार ८,००० रुपैयाँ र मह मात्रै प्रति केजी १,५०० रुपैयाँमा बिक्री घरबाटै हुन्छ। व्यावसायिक उत्पादन थालेका खत्रीले अबको 2 वर्षमा 300 घार पुर्याउने योजना भएको बताएका छन्। सुरुमा 3वटा घारबाट व्यावसायिक मौरी पालन सुरु गरेका खत्री अहिले वार्षिक 15 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्ने भएका छन्।
किलोको 1500मा बिक्री गरिरहेको छु। र घार त अब जस्तो मागको अनुसार, जस्तो अब पोहोर गत साल हाम्रो मङ्गल गाउँपालिकाले खरिद गर्यो, त्यहाँ बिक्री गरेँ व्यक्तिगत, जस्तो बरङ्जामा भयो, जस्तो अहिले अस्ति भर्खरै मैले के अरे सुर्की मेलामा बिक्री गरिरहेको छु, जस्तो अर्मनमा गयो, पाहुमा गयो, जस्तो अब रणमाङमा गइरहेको छ, त्यसरी जस्तो अर्डर अनुसार मैले मौरी घारहरू बिक्री गर्छु।
उत्पादन सुरु गरेको 2 वर्षसम्म बजारको खोजी गर्नुपर्ने अवस्था थियो, तर अहिले उनको घरैबाट मह खरिद गरी युरोपमा समेत पुर्याउने गरेको उनले बताउँछन्। उनले इन्टरनेटको माध्यमबाट अर्डर लिएर विदेशमा पनि मह बिक्री गरिरहेका छन्। खत्रीसँग अहिले 85वटा घार रहेका छन्। एउटा घारमा 4 घार मौरी उत्पादन गर्ने खत्रीले घरबाटै प्रति केजी 1300 रुपैयाँमा मौरी बिक्री गर्ने गरेका छन्। कृत्रिम रानो मौरी बनाउन जानेपछि आम्दानी दोब्बरले बढ्दै गएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।